नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी खेल क्षेत्रका कुरा गर्नेछौँ। खास गरी नेपाली खेल क्षेत्रको अवस्था कस्तो छ, कस्तो हुनुपर्छ लगायत एकजना सफल खेलाडीको कथा समेत भन्नेछौँ। आज हामीसँग कुराकानीका लागि खेलाडी डाक्टर तिलु राणा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ यो खेल क्षेत्रमा लागिरहँदा एसियन गोजुरियो कराते फेडरेसनमा पनि नेपालका तर्फबाट सहभागी हुनुभयो नि त, के कस्तो फेडरेसन हो यो, खास के गर्छ यसले, के काम गर्छ, कसरी सहभागी हुन्छन्?
हजुर, यसले चाहिँ के गर्छ भन्दा पनि जति पनि हाम्रो एजिकेएफ भनेपछि एसियन गोजोरियो कराते हो होइन। यसमा चाहिँ यसले पनि जति पनि गोजोरियो छन् एसिया लगायत वर्ल्डमा जति पनि एसियालाई मात्र अहिले यसले समेटेको हो। यसले चाहिँ आफ्नो प्रत्येक कन्ट्रीबाट गोजोरियोको प्रतिनिधित्व गरेर जाने संलग्न भएर चाहिँ खेलाडीहरू चाहिँ देश देशमा आफ्नो देशको पहिचान गराउनको लागि चाहिँ यो एजिकेएफ भनेर चाहिँ उत्पादन गरिएको रहेछ।
भनेको नेपालका तर्फबाट चाहिँ तपाईँ सहभागी हुनु, तपाईँ मात्रै हो यो फेडरेसनमा अहिले चाहिँ?
म मात्र नभएर पहिला हामीभन्दा सिनियर हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो होइन, उहाँ फाउन्डर पनि हुनुहुन्थ्यो बलराम मित्र गुरु भन्ने। उहाँ केही कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन र त्यसमा चाहिँ नि अब नेपालको तर्फबाट चाहिँ स्वयं प्रेजेन्ट फर्स्ट आफै नै सेल्फ प्रेजेन्ट हुनुपर्ने भएको हुनाले चाहिँ उहाँ आफ्नै केही पर्सनल कामले गर्दाखेरि उपस्थित हुनु भएन। त्यसकारण चाहिँ हामी गयौँ र त्यसमा चाहिँ हामी यदि म नभएको भए होइन, अनि अर्को रवि शाही पनि हुनुहुन्थ्यो, रेफ्रीमै जानुभएको थियो, उहाँ रेफ्री कमिसनको हेडै हुनुहुन्थ्यो र उहाँ चाहिँ रेफ्री कमिसनको भएको हुनाले चाहिँ नेपालबाट रिप्रेजेन्ट गर्न नमिल्ने भएको हुनाले चाहिँ मैले चाहिँ आफ्नो नाम दिएर चाहिँ त्यसरी चाहिँ सहभागी भएको। इफ हामीले चाहिँ त्यसमा चाहिँ हामीले आफ्नो कन्ट्रीबाट रिप्रेजेन्ट गर्थेन भने त्यसमा चाहिँ हाम्रो खेलाडीहरू गएको खेलाडीहरूले रेफ्रीहरूले पनि रेफ्रीको इक्जाम दिन नपाउने अनि खेलाडीहरूले खेल्न नपाउने भएको हुनाले चाहिँ मैले आफ्नो नाम दिएर चाहिँ त्यसरी नेपालबाट रिप्रेजेन्ट गरेको।
भनेको अहिलेको बोर्डमा चाहिँ नेपालका तर्फबाट तपाईँ सहभागी हुनुहुन्छ।
हजुर
त्यो श्रीलङ्कामा त्यो च्याम्पियनसिप भएको थियो, त्यसमा रेफ्रीको भूमिका पनि निर्वाह गर्नुभयो तपाईँले। उसो भए
हजुर।
कति कति खेलाडीहरू सहभागी थिए, नेपालका तर्फबाट कस्तो नतिजा आयो नेपालको?
अब यसमा चाहिँ हामी जोस रेफ्री म लगायत रवि शाही नेपालको प्रतिनिधि पहिला म बन्नभन्दा पहिला चाहिँ रवि शाही चाहिँ हामी उहाँको नेतृत्वमा गएका थियौँ र त्यसपछि चाहिँ म रेफ्रीमै गएको थिएँ। अनि त्यसपछि चाहिँ म लगायत हाम्रो स्टुडेन्टहरू चाहिँ हाम्रो केनवकाईको टिम सन्दीप थापा मगर भन्ने, अनि त्यसपछि मानबहादुर भर्तेल रेफ्रीमा जानुभएको थियो, अनि हाम्रो मनिषा राणाभाट अनि अर्को करिना पुरी भन्ने चाहिँ रेफ्रीको लागि चाहिँ जानुभएको थियो इक्जाम दिनको लागि। उहाँ इक्जाममा पनि राम्रो पास गर्नुभयो। अनि त्यसपछि चाहिँ खेलाडीमा पनि फेरि करिना पुरी अनि मनिषा राणाभाट र योन्जन महर्जन भन्ने चाहिँ सहभागी हुनुभएको थियो। त्यसमा चाहिँ गोल्ड मेडल तिनैजनाले चाहिँ राम्रो खेलेर गोल्ड मेडलै नेपालमा 3वटा गोल्ड मेडल चाहिँ ल्याउन सफल हुनुभएको थियो।
भनेको यो एसियन स्तरीय चाहिँ गेम थियो।
हजुर, एसियन स्तरीय मतलब एसिया लेभलको चाहिँ थियो होइन, जति पनि एसिया कन्ट्रीको थियो त्यसमा चाहिँ 10वटा कन्ट्रीले चाहिँ अहिले चाहिँ भाग सहभागी लिनुभएको थियो। त्यसमा चाहिँ हाम्रो टिम केनवाकाईको टिम चाहिँ हामी 4जना थियौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ स्पोन्सर भनौँ न हाम्रो केनवाकाईको ग्रान्ड मास्टर केनवाकाईको चिफ बिसन सिंह खड्का भन्नेले चाहिँ हामीलाई स्पोन्सर गरेर गएका थियौँ।
भनेको त्यो 10 देश सहभागी भएको त्यो खेलमा चाहिँ नेपालीहरू जति सहभागी भएका थिए ती सबैले गोल्ड मेडल जितेर त्यहाँबाट आए।
सबैले गोल्ड प्ले। हजुर,
कस्तो महसुस हुँदो रहेछ आफूसँग गएका खेलाडीहरूले त्यो पदक जितेर आउँदा, आफू चाहिँ त्यो बोर्डमा बस्न पाउँदा के अनुभव हुँदो रहेछ?
त्यसरी जाँदाखेरि त अब गएको सबैले जित्छ भन्ने पनि हुँदैन होइन, र पनि हामीसँग गएको खेलाडीहरूले जति पनि पार्टिसिपेन्ट हुनुभयो उहाँहरूले गोल्ड मेडल लिँदाखेरि चाहिँ आफूलाई एउटा होइन नेपाल भनेर नेपालको तर्फबाट गोल्ड मेडल ल्याउँदाखेरि आफूलाई पनि प्राउड फिल हुँदो रहेछ क्या होइन। उहाँको टिचरहरूलाई त भयो होला होइन, र पनि हामीलाई पनि प्राउड फिल हुँदो रहेछ।
भनेको नेपाली खेलाडीहरूले अवसर पायो भने राम्रै गर्दो रहेछन् भन्ने लाग्छ।
हजुर, राम्रो गर्छ नि सर होइन, यहाँ त अवसर नपाएर हो। कतिपय राम्रो खेलाडीहरूले चाहिँ त्यहाँसम्म पुग्न सक्नुहुन्न होइन। अहिले हामीसँग गएको खेलाडीहरूले पनि रेफ्रीहरूले पनि त्यहाँसम्म पुग्न सक्नुहुन्थेन। धन्न हामीलाई चाहिँ यो केनोकाईको चिफ भनौँ न बिसन सिंह खड्का, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। उहाँले हामीलाई सपोर्ट नगरेको भए हाम्रो रेफ्रीहरू उहाँसम्म पुग्न सक्नुहुन्थेन। तर अरूहरू गएको यो हाम्रो अरू अरू साथीहरू चाहिँ आफ्नै तरिकाले जानुभयो होला, तर हाम्रो केनोकाईको टिमलाई चाहिँ फुल्ली चाहिँ उहाँ बिसन सिंह खड्का गुरुले चाहिँ हाम्रो मेरो गुरुको पनि गुरु हुनुहुन्छ, उहाँले सपोर्ट गरेर चाहिँ त्यहाँसम्म हामी पुगेको हो।
त्यही त, तपाईँले आफ्नै खेल जीवनमा पनि थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएको छ, राष्ट्रिय रत्न सम्मान पाउनु भएको छ, अहिले चाहिँ यो एसियन गोजुरियो कराते फेडरेसनमा पनि बोर्ड मेम्बर बन्नुभयो। यो जे सफलता पाइरहनु भएको छ नि खेल क्षेत्रमा, कस्तो महसुस हुँदो रहेछ जुन सुरुवाती चरणबाट यहाँसम्म आउँदा यो सफलता प्राप्त गरिरहँदा के महसुस हुँदो रहेछ?
यसमा चाहिँ मलाई एउटा प्राउड फिल पनि भएको छ होइन। अनि अर्को चाहिँ यसरी अगाडि बढ्दाखेरि होइन अलिकता हुन्छ नि विपक्षी होइन मेरो अगेन्स्टमा खडा हुने, त्यस्तो हुँदाखेरि अलिकता दुश्मन पनि कमाइएको छ होइन, त्यतातिर डर पनि भएको छ। र यस्तो गर्दाखेरि अलिकता जे होस् आफ्नो म चाहिँ कसैलाई पनि मारेर कसैको भाग खोज्छु भनेर म गएको पनि होइन होइन, त्यसो जाँदा पनि जाँदैन। र त्यस्तो गर्दाखेरि चाहिँ आफ्नै लाइनमा हुँदाखेरि चाहिँ मलाई अलिकता डर त लागेको छैन, र पनि कसैको चित्त अन्जानमा भए पनि चित्त दुखाएँ कि होइन, कोही मबाट चाहिँ अलिकता नराम्रो उहाँहरूले फिल गर्नुभयो कि भन्ने चाहिँ अलिकता मनमा चाहिँ त्यो भएको छ। नभए चाहिँ जे होस् प्राउड नै फिल भएको छ आफूलाई।
भनेको त्यो जुन बच्चा बेलादेखि 11 वर्षको उमेरदेखि जुन खेल्नुभयो, निरन्तर लाग्यो भने चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ सफलता प्राप्त हुँदो रहेछ भन्ने लाग्छ अहिले।
हजुर, त्यो पनि लाग्छ सर होइन। अनि अर्को के लाग्छ भन्दाखेरि चाहिँ मैले आफ्नै फ्यामिली भनौँ न होइन, पारिवारिक उसले गर्दाखेरि चाहिँ समस्याले गर्दाखेरि चाहिँ कन्टिन्यू बिचमा ग्याप भयो होइन। बिचमा ग्याप नभएको भए अझै पनि त्योभन्दा अझै माथि जान्थेँ जस्तो अलिकता फिल भइरहेछ होइन।
भनेको बिचमा जुन समय छुट्यो त्यो समय पनि खेल क्षेत्रलाई दिन पाएको भए योभन्दा अझ राम्रो गर्थ्यौँ।
छुट्यो हजुर, त्यसमा चाहिँ हजुर हो अझ राम्रो हुन्थ्यो। किन भन्दाखेरि अहिले त्यत्रो साल हामीले होइन कम्तीमा पनि 25 साल त भयो होला होइन, 25 भन्दा नि 26 साल एबभ माथि नै भयो खेलमा लागेको होइन। तर पनि आफ्नो स्टुडेन्टले पनि आफूभन्दा ठुलो पोस्टमा हुँदाखेरि होइन, अनि अहिले चाहिँ आफूलाई नचिन्ने, मलाई चाहिँ पुरानो मान्छेहरूले मात्र होइन, जब नेपालमा हामीले इस्टाब्लिस गर्दाखेरिको जुन फाउन्डरहरू हुनुहुन्छ उहाँहरूले त मलाई राम्रैसँग चिन्नुहुन्छ होइन, र हाम्रो स्टुडेन्टको स्टुडेन्टले पनि हामीलाई नचिन्दाखेरि अलिकति त्यसमा चाहिँ अलिकता गिल्टी फिल हुन्छ होइन।
त्यही त, यो खेलकुद चाहिँ अपरिहार्य छ भन्छन् क्या, यो जीवन स्वस्थ बनाउन पनि खेलकुद चाहिँ चाहिन्छ भन्छन्।
हजुर,
सम्भावना चुनौतीका विषयमा पनि अनेक कुराहरू हुन्छन्। तपाईँ एकजना खेलाडी, त्यो सफल खेलाडी जुन सानो उमेरदेखि खेल क्षेत्रमा लाग्नुभयो, अहिले आइपुग्दा चाहिँ के रहेछ साँच्ची यो खेलाडीहरूलाई खेलकुद भने चाहिँ के रहेछ?
खेलाडीहरूलाई मात्र खेलकुद होइन कि सर होइन, खेलकुद त सबैको लागि जरुरी छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हरेक
खेलकुद सबैका लागि जरुरी छ। मैले भन्न खोजेको चाहिँ तपाईँहरू खेलाडीहरूलाई चाहिँ खेल भन्यो भने चाहिँ कस्तो महसुस हुन्छ, के के बुझ्नुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ के फिल हुन्छ भनेर सोधेँ।
प्यारो लाग्छ हामीलाई चाहिँ। खेल भन्दा बित्तिकै हामी चाहिँ कराटे भएको भएर चाहिँ कराटे नै त्यही नै राम्रो लाग्छ होइन, कराते भनेर नै बुझिन्छ हामीले चाहिँ। खेल भन्दा बित्तिकै कराते मात्र त होइन होइन, र पनि खेल भन्दा बित्तिकै कराटे नै अब हामीले त्यसैलाई नै आफ्नो एम बनाएको भएको हुनाले होला खेल भन्दा बित्तिकै त्यसै नै।
तपाईँले पनि सुरुवाती चरणमा त बक्सिङबाट सुरु गर्नुभयो क्यार।
हजुर, बक्सिङबाट गरेँ। बक्सिङ चाहिँ सर्ट टाइमलाई मात्र गरेँ, त्यसपछि सितुरियो गरेँ। त्यतिखेर चाहिँ हाम्रो गोजुरियो नेपालमा थिएन, इस्टाब्लिस थिएन। अनि त्यसपछि 1994देखि मैले सुरु गरेँ। त्यसमा चाहिँ मैले बक्सिङ धेरै गरिनँ, सितोरी नै गरेँ। सितोरियो गरेपछि मैले डिस्ट्रिक्ट लेभल अनि क्षेत्रीय लेभल होइन सबै अलि ठुल्ठुलो इन्टरनेसनलसम्म खेलेको हो सितोरीमा हुँदाखेरि। त्यसपछि फेरि गोजुरियो 1997मा चाहिँ गोजुरियो आइसकेपछि फेरि हामीले सुरुदेखि नै वाइट बेल्टदेखि नै गोजुरियो गरेर त्यसरी गरेको।
त्यही त, तपाईँ एकजना खेलाडी, तपाईँको लागि चाहिँ के हो साँच्ची यो पेसा हो कि रहर हो कि अथवा अरू केही हो कि?
होइन, मेरो लागि त यो पेसा भन्दा पनि मेरो लागि त रहर हो सर, होइन। यसबाट यसलाई पेसा बनाएर पैसा कमाउँछु भन्दा पनि यसलाई चाहिँ सानैदेखि बच्चादेखिको नै एउटा इन्ट्रेस्ट भएको हुनाले चाहिँ यो चाहिँ मेरो लागि एउटा रहरको विषय हो।
त्यो त खेलकुद क्षेत्रमा प्रवेश गर्नुभयो, पहिले चाहिँ बक्सिङबाट सुरु गर्नुभयो, करातेमा चाहिँ तपाईँले आफ्नो करियर बनाउनु भयो, यो मार्सल आर्टमा डक्टरेट अर्थात् विद्यावारिधि पनि गर्नुभयो। यो विद्यावारिधि गर्नुपर्छ यो क्षेत्रमा लागेर भन्ने यो चाहिँ कसरी आयो खास चाहिँ?
हजुर, हेल्थ एन्ड फिजिकल। होइन, यसमा चाहिँ अब सबैले चाहिँ आफ्नो क्षेत्रमा पिएचडी गर्छन् भने मैले पनि आफ्नो एउटा हेल्थसँग रिलेटेड भएको हुनाले चाहिँ मलाई पनि दुबईमा जाँदाखेरि सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्यस्तो गरेको थियो कि कसैले एस्ट्रोलोजरबाट, कसैले सोसियल वर्कबाट, त्यस्तै मलाई पनि आफ्नो क्षेत्रबाट नै मैले रोज्नुको कारण म यसैमा इन्भल्भ भएको हुनाले चाहिँ मैले आफ्नो हेल्थ एन्ड फिजिकललाई नै निरन्तरता गरेर यसैबाट चाहिँ पिएचडी गरेर डक्टरेट गरेको।
कसरी गर्दो रहेछन्? तपाईँभन्दा पछाडि आउने खेलाडीहरूलाई पनि म यसो गर्छु भन्ने आयो भने यसरी गर्नुहोस् भनेर केही भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ हामीले चाहिँ एउटा युनिभर्सिटी हुन्छ, त्यसमा पनि होइन, त्यो नेपालमा अहिलेसम्म छैन। नेपालबाट बाहिर गएर चाहिँ इन्भल्भ भएर चाहिँ गर्न सकिन्छ। एउटा युनिभर्सिटी हुन्छ, तिनीहरूले चाहिँ हेल्थ एन्ड फिजिकलबाट पढ्नुपर्छ। एउटा जस्तो एजिकेएफमा हामीले सबै सिलेबसहरू पढेर ओरल्ली अनि रिटर्न हुन्छ नि, त्यस्तै चाहिँ हाम्रो यो डक्टरेट उसको पनि हेल्थ एन्ड फिजिकलको पनि एउटा कोर्स हुन्छ, त्यसलाई पढेर त्यसमा इक्जाम दिएर दुइटै ओरल्ली पनि हुन्छ अनि रिटर्न पनि हुन्छ। त्यो गरेपछि अनि त्यसमा पास भएपछि बल्ल यसको समय अवधि हुन्छ, केही समय हुन्छ, त्यसमा पास गरेपछि बल्ल त्यसको उपाधि पाइन्छ।
अब तपाईँ कराते खेलाडी, खेलकुद क्षेत्रको कुरा गऱ्यो भने सबै खेलहरू पर्ने भए। नेपालमा सरस्वती हेर्ने हो भने यसो 6 दशक जति भयो होला क्या यो खेल क्षेत्रको संस्थागत विकासको सुरुवात भएको। यद्यपि खेल्न त मान्छेहरू चाहिँ त्योभन्दा अगाडिदेखि खेल्थे होला। यो समग्र खेल क्षेत्र हेऱ्यो भने नेपालको नि अहिले एकजना खेलाडीका रूपमा चाहिँ समग्र खेल क्षेत्र हेऱ्यो भने कस्तो देख्नु भएको छ?
समग्र हेर्दाखेरि चाहिँ अब हाम्रो कराते चाहिँ अलिकता करातेलाई चाहिँ अलिकता डेभलप हुन नसकेको हो कि जस्तो लाग्छ। किन भन्दाखेरि अब करातेमा हुन त सबै खेलमा भएको होला होइन, तर करातेमा मैले चाहिँ आफू करातेसँग रिलेटेड भएको हुनाले चाहिँ त्यो देखेको भोगाइहरू भएको हुनाले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि संस्थागत रूपमा पनि मेरो संस्था होइन, मेरो संस्था अरूको संस्थाभन्दा अगाडि जाओस् भन्ने सोच्ने होइन, आफ्नो संस्थाभन्दा अरूको संस्था अगाडि जान्छ कि भनेर चाहिँ त्यसलाई चाहिँ पछाडि पार्ने त्यस्तो त्यस्तो मेन्टालिटी मैले देखेँ होइन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो देशलाई मात्र नभएर जाने खेलाडीहरूलाई पनि असर पर्दो रहेछ होइन। अनि जुन रियल खेलाडी हुन्छ, जुन राम्रो खेलाडी हुन्छ नि, उहाँहरूले चाहिँ त्यो त्यहाँसम्मको मौका पाउनुहुन्न कि।
भनेको यो समयअनुसार त्यो सफलताको सिँढी चाहिँ समग्रमा खेल क्षेत्र उक्लन सकेका छैन भन्ने हो।
हजुर, त्यो मलाई चाहिँ हाम्रो करातेको विषय भएको हुनाले चाहिँ त्यसमा चाहिँ मैले त्यस्तो पाएँ कि अरू खेलमा
के के कारणले हुन्छ त्यस्तो? तपाईँले जस्तो भन्नुभयो नि खेल क्षेत्रको समग्र विकास चाहिँ अगाडि जानुपर्ने, त्यसरी जान सकेका छैन भन्दै गर्दा नि के हुँदो रहेछ?
यसमा चाहिँ के हुने भन्दाखेरि म भन्ने शब्द चाहिँ ठुलो भएको हुनाले चाहिँ म ठुलो, मेरो संस्था ठुलो होइन, मेरो कन्ट्री ठुलो, त्यसो भएको हुनाले चाहिँ मेरो हाम्रो नेपालको मात्र नगरेको देश विदेशमा पनि यो हुन्छ होइन। र पनि जुन खेलाडीले चान्स पाउने हो त्यो चान्स चाहिँ पाउँदैनन्, त्यही भएर चाहिँ त्यो म भन्ने शब्द र घमण्ड भन्ने शब्द के घमण्ड जो हुन्छ नि, मेरो स्टुडेन्ट, मेरो संस्था, त्यो चाहिँ भएन भने चाहिँ जे होस् सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो प्रतिभा त खोज्नुपर्छ होला नि। जस्तो तपाईँ पनि सानो उमेरदेखि खेल्न थाल्नुभयो, अहिले आएर सफल एकजना खेलाडी बन्नु भएको छ, रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अझै पनि यही क्षेत्रमा लागिरहनु भएको छ।
अझै पनि सफल भइएको छैन। हजुर
नयाँहरू आउनुपर्छ होला। यो समग्र तपाईँको कराते खेल होस् अथवा अरू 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 खेलहरूमा त्यो नयाँ प्रतिभाहरू पनि खोजेर ल्याउनुपर्छ होला।
हजुर,
करातेमै पनि कति नयाँ प्रतिभाहरू जन्मिरहेछन्, कतिको खोज्न सके जस्तो लाग्छ त्यो नयाँ प्रतिभाहरूले त्यो क्षेत्रमा खेल क्षेत्रमा लाग्न कति सके जस्तो लाग्छ? के के कुराहरूले प्रभाव पारेको छ?
होइन, खोज्न नसक्ने होइन सर, यसमा खोज्न पनि सकिन्छ होइन, तर पनि यो म पहिले पनि मैले भनिसकेँ नि होइन, एउटा अहम एउटा घमण्डले गर्दाखेरि चाहिँ अझै पनि राम्रो खेलाडीहरूलाई चाहिँ पछाडि नै पर्नु भएको छ कि होइन, आफ्नोलाई मात्र के, राम्रोलाई होइन, हाम्रोलाई प्राथमिकता दिएको हुनाले चाहिँ होइन, त्यसो हुनाले चाहिँ राम्रो खेलाडी त अझै खोजेकै छैन कि मेरो विचारमा, मैले देखेअनुसार, मैले भोगेअनुसार होइन, राम्रो राम्रो जानु भएको छ र त्यसमा पनि केही स्वार्थ नभइकन अगाडि लिएर हिँड्नु भएको छैन मैले देखेअनुसार होइन, मेरो विचार र मैले आफ्नो भोगाइ अनुसार चाहिँ मैले त्यस्तो पाएँ।
किन त्यसो हुँदो रहेछ? नेपालमा खेलकुद क्षेत्रको विकास गर्नका लागि खेलकुद मन्त्रालय छ, सङ्घहरू छन् विभिन्न, जस्तो करातेकै सङ्घ भनौँ होइन, अन्य सङ्घहरू छन्, त्योभन्दा माथि खेलकुदका अरू निकायहरू पनि छन्। यो जम्मै हुँदा पनि यी सबैको भूमिका भने खेल क्षेत्रको समग्र विकासका लागि समर्पित हुने भन्ने होला।
नै
त्यो भने चाहिँ नयाँ प्रतिभाको खोजी होस् अथवा प्रतियोगिताहरू सञ्चालन होस्, त्यसबाट राम्रो खेलाडी उत्पादन गर्ने त्यसैमा लाग्ने होला त्यो संस्थाको भूमिकाहरू। तर यति धेरै ऊ हुँदा पनि किन चाहिँ सोचे जस्तो हुन नसक्या होला,
सोचे जस्तो
अथवा तपाईँले भनेको जस्तो समस्याहरू चाहिँ यति हुँदा पनि किन आइरह होला?
त्यसमा चाहिँ त्यो यसमा पनि त्यही हो सर होइन, आफ्नोलाई मात्र प्राथमिकता दिएर के होइन, यो खेल आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ऊ छ होइन, खेलकुद छ अनि मन्त्रालय छ र पनि सबैमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोलाई होइन चिनजान रेफर गरेको मान्छेलाई मात्र अगाडि बढाउनुको लागि त्यसले गर्दाखेरि चाहिँ के आफ्नोले जस्तो पार्टीले पनि मेरो खेलाडी हो भनेर अगाडि सार्नु होइन, एउटा पहुँचमा भएको गुरुले पनि मेरो खेलाडी भनेर त्यसरी अगाडि सार्नुको कारणले गर्दाखेरि चाहिँ
भनेको त्यो खेलकुद सङ्घहरू छन्, उनीहरू पनि त्यो आपसी विवाद, खुट्टा तानातानमै अल्झिएका छन्, जसले चाहिँ यो खेल क्षेत्रको विकास हुन सकेका छैन भन्ने हो।
छ सर छ। त्यसमा चाहिँ 100मा 100% म भन्दिनँ होइन, त्यसमा चाहिँ केही पर्सेन्टहरू चाहिँ त्यस्तो भएको हुनाले चाहिँ अझै पनि पछाडि परेको के। मैले सबैलाई भने होइन होइन, मैले सबैलाई सबै त्यस्तै हुनुहुन्छ भनेको नि होइन होइन, त्योभन्दा पनि मैले सोचेँ भन्दा पनि राम्रो राम्रो गुरुहरू होइन, रेफ्रीहरू हुनुहुन्छ होइन, सबैलाई भने होइन। तर त्यसो नगर्यो भने चाहिँ जो देशको विकास पनि हुन्छ, देशमा जति मेडलहरू आउनुपर्ने हो, जुन राम्रो राम्रो खेलाडीहरूले चाहिँ ठाउँ पाउनुपर्ने हो होइन, त्यो चाहिँ पाउँछन् के। र अहिले पनि यही एजिकेएफकै कुरा गरौँ होइन, हामी गयो होइन, केही होला उनीहरूको आन्तरिक कुरा होला, आन्तरिक कुरामा चाहिँ अब जाँदाखेरि पनि केही समस्या हामीसँग गएको स्टुडेन्टहरूलाई केही समस्या आए जस्तो लाग्यो होइन। र पनि एउटा जस्तो हाम्रो सपोज हाम्रै केनोकाईकै कुरा गरौँ, केनोकाईकै कुरा गर्दाखेरि चाहिँ जस केनोकाईमा जाँदाखेरि त केनोकाईलाई त एउटा प्राउड हुनु पऱ्यो नि होइन, हाम्रो सङ्घबाट हाम्रो केनोकाई भनेर त्यहाँ नाम चिनिएको छ होइन, नेपालको नाम चिनिएको छ, जस्तो मेडल ल्याउने बहिनीहरूको पनि, अन्य त्यो भाइहरूको पनि, योन्जन भाइहरूको पनि, मनिषा बहिनीहरूको पनि नाम चिनिएको छ नि होइन। तर त्यो नाम चिनाउनको लागि पनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँ नाम त चिनियो होइन, मभन्दा अगाडि बढ्यो होइन, मभन्दा अगाडि उसको नाम आयो, उसले गोल्ड मेडल ल्याएर उसको राम्रो भयो भनेर चाहिँ त्यहाँ पनि अलिकता ताना के अलि तल डोमिनेट गर्ने होइन, त्यस्तो त्यस्तो मैले देखेँ के। अब संस्थाबाट क्वेसन मार्क गराइदिने होइन, खेलाडीहरूलाई राम्रोलाई किन गयो भन्ने, त्यो भनेको त संस्थाभित्र बसेर गर्ने कुरा हो नि त होइन। त्यसरी त्यस्तो यहीँ भइरहेछ कि हाम्रै संस्थाभित्र भइरहेछ, हाम्रै केनोकाईभित्र भइरहेछ होइन। त्यस्तो बाहिर पनि कति किन नहुने, त्यहाँ पनि भयो होला होइन। त्यही भएर चाहिँ
भनेको राजनीतिक खिचातानी, यो खेल पदाधिकारीहरूको आफ्नो निहित स्वार्थ, खेलाडीहरूको विवाद, यो सबै कुरा मिसिन्छ होइन त यो अहिले तपाईँले भने विषयमा चाहिँ।
राजनीतिक खेतातानी हजुर हजुर हो हजुर। त्यसमा चाहिँ होइन उनीहरूको आन्तरिक केही होला होइन, त्यसमा चाहिँ म 100मा 100 भन्दिनँ होइन, त्यो केही पनि होला र पनि उहाँहरूले त प्राउड गर्नुपर्ने कुरा हो नि त कि हाम्रो केनोकाईको मान्छे यतिजना मान्छे रेफ्री भएर आयो, त्यो एसियनमा गएर चाहिँ इक्जाम दिएर पास भएर आयो, त्यसमा कतिपय मान्छे फेल पनि हुन्छ नि त होइन। त्यसरी उहाँहरूले त प्राउड गर्ने पर्ने हो, उहाँहरूले त सपोर्ट गर्नुपर्ने हो नि त होइन। त्यस्तै हाम्रो संस्थामा मात्र नभएर प्रत्येक संस्थामा छ कि सर, हाम्रो केनबकाईमा मात्र नभएर जस्तो अरू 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 गोजुरियो मानि छ, नाम चाहिँ नलिगो होइन, सबैमा हुन्छ। र त्यो गर्नु भएन कि कसैले पनि। संस्थामा गर्दा बित्तिकै पहिला आफ्नो संस्था बलियो बनाउने होइन, त्यसपछि हामी आफ्नो बस्ने आफ्नो डिस्ट्रिक्ट बलियो बनाउने होइन, त्यसपछि अञ्चल गराउने, अनि त्यसपछि बल्ल कन्ट्रीलाई गराउने हो नि त। त्यही भित्रभित्रै आफैमा लडाइँ गरेपछि त त्यो राम्रो राम्रो आफ्नो जुन डिजर्भ पर्सन हो उहाँ अगाडि जानै पाउनुहुन्न कि त आफू पनि जानु पर्यो होइन, आफू पनि जानु पर्यो र अरू जो गएको छन् उहाँहरूलाई चाहिँ त एउटा मोटिभेट गर्न सक्नु पर्यो नि त। त्यसैले त्यही भएर चाहिँ खेलाडी होस्, चाहे रेफ्री होस्, चाहे जुनसुकै फिल्डमा होस् के, कराते मात्र नभएर पोलिटिक्समा होस्, जुनैसुकैमा होस् नि, राम्रो काम गर्नुहोस् भन्छु कि मैले सबैलाई। राम्रो काम गर्नुहोस्, राम्रो गर्छ भने उहाँलाई अगाडि बढ्न दिनुहोस् के। मैले मेरो स्टुडेन्ट भयो भने पनि मेरो स्टुडेन्टभन्दा अर्को स्टुडेन्ट राम्रो छ भने नि मैले अर्को स्टुडेन्टलाई सपोर्ट गर्छु के। म चाहिँ त्यसरी निष्पक्ष गर्छु है। जस्तो उहाँ मैले चिनेको भनेपछि उहाँ राम्रो खेलाडी छैन भने उहाँलाई नम्बर दिने, म त्यसो गर्दिनँ र अरूलाई पनि त्यस्तै गर्न अनुरोध गर्छु। र त्यस्तो गर्नुभयो भने चाहिँ प्रत्येक खेलाडीहरूले, राम्रो खेलाडीहरूले, राम्रो संस्थाले चान्स पाउँछ के।
खेल क्षेत्रमा लागिसकेपछि अब यसैबाट जीविकोपार्जन पनि गर्नुपर्छ होला, आफ्नो जीविकोपार्जन पनि हुनुपर्छ होला। खेलमै लागेर बाँच्न सक्ने अवस्था छ अहिले नेपालको?
अब
जस्तो तपाईँहरू यत्रो लामो समय खेलेर अहिले रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कतिपय नयाँ आइरहेका छन्, ती सबैको अहिले जसरी चलिरहेछ त्यो हेर्दा चाहिँ खेलेरै बाँच्न सकिन्छ?
बाँच्न त यस्तो हो सर होइन, बाँच्न अब मान्छेहरूले चाहिँ कस्तोलाई बाँच्ने भन्छ होइन। अब कसैले चाहिँ दुई छाक खाएर चाहिँ आनन्दको जिन्दगीलाई चाहिँ अब त्यो बाँच्नु भन्छ होइन। कसैले चाहिँ पैसै पैसा भनेर चाहिँ पैसाको लागि मर्नु, धेरै कमाउनेलाई चाहिँ
मैले तपाईँलाई यो किन सोधाएँ भने कतिपयले के भन्छन् भने अलिकति आर्थिक अवस्था त्यस्तै भएपछि कतिपय खेलाडीहरू पलायन भए भनेर पनि आइरहेको हुन्छ क्या बेला बेलामा।
आर्थिक स्थिति त सर होइन, आर्थिक स्थिति त सबैको कमजोर हुन्छ के होइन। जस्तो लाख लाख कमाउने मान्छेलाई लाखको टेन्सन हुन्छ के, करोड कमाउनेलाई करोडको टेन्सन हुन्छ। त्यही अनुसारको उहाँहरूको व्यापार बिजनेस हुन्छ, उहाँहरूको त्यही अनुसारको प्रेसर टेन्सन हुन्छ कि। तर मान्छेहरूले के हुन्छ, जति भए पनि जति होस् न मान्छेलाई पुग्दैन के। त्यही भएर करातेबाट गरेर चाहिँ यो भएन त्यो भएन भनेर करातेलाई दोष दिन भन्दा पनि आफू सन्तुष्टि हुनु पऱ्यो कि पहिला।
भनेको खेल क्षेत्रमा लागिसकेपछि त्यसलाई जीवन त्यसमा चाहिँ
खेल क्षेत्रमा होइन, जस्तो मैले देखिरहेको छु नि होइन, मान्छेले भन्छन् कि खेल गरेर केही खान पुग्दैन यो गर्नु। खेल त हाम्रो पेसा नै गराउने होइन नि त पहिलो कुरा होइन। खेल भनेको त आफ्नो साइड ऊ हो र पनि अहिले उहाँलाई चाहिँ पेसा गराइराख्नु भएको छ कतिपयले होइन। पेसा गराए पनि मजाले गरिराख्नु, किन भन्दाखेरि 15,000 भन्दा घटी कसैले लिन्न, 15,000 10,000 भन्दा होइन। 5वटा स्कुल गराउनु भने त 10,000 को हिसाबले 50,000 मजाले कमाउनुहुन्छ र आफ्नो आत्मसन्तुष्टि गरेर त्यही कराते नै गरेर बिजनेस गराउनुहुन्छ भने 5वटा स्कुल गरेर 50,000 गरेर सन्तुष्टि गरेर ह्याप्पी फ्यामिली बाँच्न सकिहाल्नुहुन्छ नि गर्ने हो भने चाहिँ। अब के अरे
भनेको खेल क्षेत्रमा पनि थुप्रै सम्भावनाहरू छन्, यसमै बसेर काम गर्यो भने राम्रो गर्न सकिन्छ, त्यसकारण यसमै लाग्नुहोस् भन्नुहुन्छ।
छन्, मैले मिनिममको, हजुर मिनिममको कुरा गरेँ है सर, मिनिमम 10,000 र 15,000, नभए त्यहाँदेखि 35,000 40,000 पनि लिनेहरू स्कुल पनि छन्, त्यही अनुसारको होइन, लेभल अनुसारको स्कुलहरू त्यही अनुसारको पैसा पनि लिन्छन्। त्यसरी बनाउने हो भने त, त्यसैलाई बनाउने हो भने त त्यस्तो पनि छ।
खास अहिले जस्तो अवस्थामा छ नि नेपालको खेल क्षेत्र, अझ तपाईँकै फिल्डको करातेको कुरा गऱ्यो भने जस्तो अवस्थामा छ नि, यसलाई अझ राम्रो बनाएर लिएर जानुपर्छ होला। तपाईँ बाहिर गएर रेफ्रीको भूमिका निर्वाह गरिरहनु भएको हुन्छ, त्यहाँ अरू अरू देशको त्यो खेल समग्र खेल क्षेत्र पनि देख्नु भएको छ, उनीहरूकै स्तरमा पुर्याउन अथवा नेपालको अहिलेको जस्तो अवस्था छ यसलाई अझ माथि उठाउन चाहिँ के गर्नुपर्छ?
नेपाललाई मात्र कि सबैलाई?
नेपालकै सन्दर्भमा नेपाली खेलकुदको समग्र खेलकुद क्षेत्रको अवस्था, तपाईँको क्षेत्र भनौँ कराते खेलको समग्र अवस्थालाई अझ अझ माथि अहिले जुन अवस्थामा छ त्योभन्दा राम्रो बनाएर लिएर जाने।
अब यसलाई चाहिँ हामीले माथि गराउनको लागि त सर होइन, जुन हाम्रो जति पनि गोजुरियो, सितोरियो होइन, सोतोकान, वादुरियो जे पनि होस् होइन, जति पनि संस्थाहरू छन् नि, जुन मेन मेन मान्छेहरू हुनुहुन्छ नि, उहाँ आपसमा लड्नु भएन के, लड्नु भने खिचातानी गर्नु भएन होइन। उहाँहरू सबैजना एकाग्र मिलेर होइन कसरी डेभलप गर्न सकिन्छ होइन, हाम्रोलाई नभएर चाहिँ राम्रोलाई कसरी उत्पादन गर्न सकिन्छ भनेर एक आपसमा मिली मिलाप गरेर जानुभयो भने चाहिँ होइन, त्यसरी चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि। बल्ल त्यसरी चाहिँ हाम्रो खेलाडीहरू पनि राम्रो हुन्छ, खेलाडी र कोचहरू पनि राम्रो हुन्छ। अनि पहिल्यै त्यो टाउके टाउके नै जुन मेन मेन मान्छे नै त्यसो गर्नुभयो भने चाहिँ पछि आउनेले त झन् अस्तव्यस्त हुन्छ।
जस्तो यसको बजेटकै सन्दर्भमा पनि कतिपय बेला कुरा गर्छन् क्या, भर्खर मात्रै नयाँ वर्षको नयाँ आर्थिक वर्षको बजेट चाहिँ सार्वजनिक भएको छ, खेल क्षेत्रमा भएको बजेट भनौँ न, अझ सरकारले यो सङ्घीय खेलकुद मन्त्रालय छ, प्रदेश स्थानीय तहको पनि भूमिका हुन्छ होला यो खेल क्षेत्रको विकास गरेर अगाडि लानका लागि। उनीहरूको भूमिका अहिले जस्तो देखिएको छ नि, के गर्नुपर्छ, थप के गर्यो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ?
अब थप केही गर्नु पर्दैन। यहाँ चाहिँ नि लिने मान्छेले चाहिँ लिएको ल्याइ छ होइन, अब आफ्नो पहुँच हुनेले चाहिँ लिनुभएको छ डोनेसन, के भन्छ अरे डोनेसन होइन, जस्तो खेलकुदको पैसा जुन अलग भएर आएको हुन्छ नि, उहाँको जसको पावर छ उहाँले लिएर चलाइराख्नु भएको छ। जसले राम्रो राम्रो काम गरिरहेछ उहाँहरू चाहिँ ब्याक हुनुभएको छ कि। त्यो किन भन्दाखेरि सबै पावरको खेलले गर्दाखेरि।
तपाईँहरू जस्ताको भूमिका पनि हुन्छ होला नि जो खेल क्षेत्रमा लाग्नु भएको छ।
हामी जस्ताको भूमिका केही नै हुँदैन सर होइन। हामी जस्तोको भूमिका भनेको चाहिँ
नयाँ खेलाडीहरू उत्पादन गर्ने सन्दर्भमा त तपाईँहरूको भूमिका पनि महत्त्वपूर्णै हुन्छ होला नि।
नै हाम्रो भूमिका खेल राम्रो जति हामीले राम्रो गरे पनि हामीले गरे अनुसार चाहिँ हाम्रो स्टुडेन्टहरूले चाहिँ त्यहाँसम्म पुग्नको लागि चाहिँ आर्थिकमै गएर अड्किन्छ क्या सर। त्यो आर्थिकमा कसरी अड्किन्छ भन्दाखेरि आर्थिक राम्रो त हामीले गराइन्छ, खेलाडीहरू उत्पादन गरिन्छ र जाने बेलामा बच्चाहरूलाई लैजाने बेलामा बजेटै हुँदैन होइन, सबै गभर्मेन्टले त बेहोर्नुहुन्न होइन। त्यसरी आफू स्टुडेन्टलाई पनि अगाडि बढाउनको लागि पनि पार्टिसिपेन्ट हरेक टुर्नामेन्टमा पार्टिसिपेन्ट गराउनुपर्छ र हरेक टुर्नामेन्टमा पार्टिसिपेन्ट हुनको लागि चाहिँ त्यही अनुसारको क्यापेसिटी हाम्रो स्टुडेन्टहरूमा हुँदैन। जसको आफ्नो आफ्नो क्षमता छ, हैसियत छ होइन, पावर छ, उहाँहरूले चाहिँ नि पावर लगाएर त्यसरी गइराख्नु भएको छ। जुन अलिकता के भन्छ त्यसलाई, जुन इकोनोमिक कमजोर छ, विक छ, उहाँहरू चाहिँ जहाँको त्यही हुनुहुन्छ कि कसैले हेल्प गर्यो भने भयो, अगाडि बढ्यो, भएन भने चाहिँ फेरि सेलाएर त्यत्तिकै हुन्छ कि।
तपाईँहरू जस्तो यो खेल हेर्ने दर्शक भनौँ अथवा खेल प्रेमीहरू, उनीहरूको पनि भूमिका हुन्छ यो खेलकुद क्षेत्र चाहिँ कसरी अगाडि बढाउने अथवा चाहिँ यसलाई अझ राम्रो बनाउन उनीहरूको भूमिका चाहिँ कतिको हुन्छ?
खेलाडीहरूको
दर्शकहरूको, खेल प्रेमीहरूको, खेल क्षेत्रका जानकारहरूको।
खेलाडी त्यो दर्शकहरूको पनि भूमिका हुन्छ नि, त्यो राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्ने होइन, उहाँहरूलाई पनि जस्तो राम्रो खेलाडी छ भने उहाँहरूलाई पनि सपोर्ट गरेर, जस्तो हाम्रो बिसन गुरुले हामीलाई डोनेसन भनौँ या जेसुकै भनौँ होइन, त्यसरी सपोर्ट गरेर चाहिँ अगाडि पठाइदिने क्या। त्यसो गऱ्यो भने दर्शकवृन्दले पनि केही आफूले सक्ने हाम्रो राष्ट्रको गहना हो खेलाडी भनेको भनेर त्यसरी सपोर्ट गरिदिनु भयो भने चाहिँ दर्शकवृन्दहरूले होइन, अरू अरू जनताहरूले पनि त्यसो गऱ्यो भने चाहिँ खेल र खेलाडीहरू पनि अगाडि बढ्छन् जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि यहाँ आएर आफ्नो दुई शब्दहरू भन्ने मौका पाएँ, त्यसको लागि हजुर लगायत सम्पूर्ण सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो खेलाडी डाक्टर तिलु राणा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।